एउटालाई सोध्नुहोस् त एकचोटि गएर, तपाईँको प्रगाढ दोस्त हो कि होइन ज़ीबी राई, पूर्व काङ्ग्रेसी हो कि होइन? धनराज गुरुङ त सहकारी ठगीमा प्रत्यक्ष संलग्न हुने श्रीमतीसँगै मिलेर अनि नक्कली डिभोर्स गरेर उम्किने। धनराज गुरुङ खोइ त हिरासतमा अहिले, ऋषिकेश पोखरेल खोइ त हिरासतमा अहिले, देवकुमार नेपाली खोइ त हिरासतमा। दल फुटाउने अध्यादेश ल्याउन सक्ने यो सरकारले सहकारी सञ्चालकहरूको सम्पत्ति जफत गरेर पीडितको बचत फिर्ता गरिदिने अध्यादेश ल्याउन सक्दैन? प्रसङ्ग विशेषमा यति बेला चाहिँ प्रधानमन्त्रीले उठाएको कदम राष्ट्रको हितमा छ, त्यसकारण मैले समर्थन गरेको हो। केपी ओलीको सशक्त आलोचना गरेर पनि मैले सामाजिक सञ्जालमा बोलेको छु त।
जस्तो रमेशजी, तपाईँ कुनै समय चाहिँ केपी ओली जिन्दाबाद भन्नुहुन्थ्यो,
एउटा प्रसङ्गमा हो त्यो, राष्ट्रियताको प्रसङ्गमा, मुद्दा विशेषमा।
तर पछिल्लो समय केपी ओली मुर्दाबाद
मैले कहिले भने?
नारामा
मैले कहिले भने?
पोखरामा।
हेर्नुहोस्, एउटा भिडियो चाहिँ मेरो पुरानो भिडियो र सोभिताजीको भिडियो जोडेर यति बेला सामाजिक सञ्जालमा दौडाइँदैछ। यो चाहिँ प्रधानमन्त्री खड्गप्रसाद ओली कमरेडको साइबर सेनाका मित्रहरूको प्रतिभा हो, चमत्कार हो। मैले फरक सन्दर्भमा त्यति बेला के भनेको थिएँ भने प्रधानमन्त्री संस्थाको मर्यादा राख्नुपर्छ कम्तीमा भनेर भनेको हो। तर एउटा संस्थाको कुर्सीमा जो बसेको छ उसले चाहिँ सधैँ नैतिक रूपमा मर्यादा नागिरहने अनि सधैँ हामी नागरिकले मात्रै उसको मर्यादाको लाज ढाकिदिनु पर्ने भन्ने तर्क स्वाभाविक हुँदैन। गति छाड्ने प्रधानमन्त्री ओली अनि बुद्ध जस्तो सभ्य हुनुपर्ने हाम्रो बोली, यो त्यति व्यवहारिक हुँदैन।
त्यही भएर तपाईँले विगतमा केपी ओली जिन्दाबाद भन्दै गर्दाखेरि
राष्ट्रियताको सवालमा चुच्चे नक्सा ल्याएको बेला त्यति बेला मैले उहाँको आँटको प्रशंसा गरेको हो। तर अहिले मलाई खड्गप्रसाद ओली प्रधानमन्त्रीज्यूको त्यो राष्ट्रवाद पनि नौटङ्की थियो कि भन्ने शङ्का लाग्न थालेको छ। यसको परीक्षणको रूपमा एउटा के हेर्न सकिन्छ भने खड्गप्रसाद ओली सम्माननीय प्रधानमन्त्रीको राष्ट्रवाद साँचो थियो कि नौटङ्की थियो भन्ने कुराको परीक्षणको रूपमा चाहिँ के हेर्न सकिन्छ भने भारत जाँदै हुनुहुन्छ नि त खड्गप्रसाद ओली महामहिम कमरेड, उहाँले चुच्चे नक्साको च पनि चुइक्क नबोली फर्केर आउनुभयो भने तपाईँ के मान्नुहुन्छ?
भनेको तपाईँले त्यो बेला गरेको प्रशंसा पनि अब आत्मालोचना गर्ने ठाउँ रह्यो है।
उहाँले पछिल्लो समय प्रधानमन्त्री भएदेखि यता भारतीय विस्तारवादको विरुद्ध बोलेको सुन्नुभएको छ तपाईँले? काङ्ग्रेससँग मिलेर बिचौलियाको घरमा आधा रातमा सहमति गरेर भ्रष्टहरूलाई जोगाउने अपवित्र मनसायले बनेको सरकारको प्रमुख प्रधानमन्त्री भइसकेपछि खड्गप्रसाद ओली महामहिम कमरेडले भारतीय विस्तारवाद विरुद्ध चुइक्क बोलेको सुन्नुभएको छ तपाईँले पछिल्लो समयमा? यसले के अर्थ दिन्छ?
यो तपाईँ राजनीतिमा आइकन तपाईँलाई पनि त्यो खालको महसुस भएको हो कि जस्तो अहिले तपाईँले भन्दै हुनुहुन्छ नि केपी ओलीको राष्ट्रियता छैन भन्ने हिसाबले?
के खालको के भन्दैछु? होइन, कहाँ छैन भने मैले परीक्षणको रूपमा सुन्नु न, यदि उहाँ दिल्ली दौडेर फर्केपछि चुच्चे नक्साको विषयमा चुइक्क च पनि उच्चारण नगरी फर्किनु भयो भने चाहिँ तपाईँ के मान्नुहुन्छ? उहाँको राष्ट्रवाद साँचो थियो कि नौटङ्की थियो? म त परीक्षणको रूपमा हेरौँ भन्दैछु।
त्यही त मेरो प्रश्न के मात्र हो भने विगतमा तपाईँले जसरी केपी ओली जिन्दाबाद भनेर नारा लाउनु भयो हो, त्यो विषयमा तपाईँलाई आत्मालोचना छ छैन?
प्रसङ्ग विशेषमा भने मैले तपाईँले केपी ओलीको सुन्नु न, होइन, केपी ओलीको मैले सशक्त आलोचना गरेका भिडियो तपाईँले हेर्नुभएको छ कि छैन? एउटा प्रसङ्ग विशेषमा त्यतिखेर पनि मलाई सोध्थे केपी ओली चाहिँ त्यसो भए महान नेता हो त भनेर सोद्धा म भन्थेँ त यो धनराज गुरुङ खोइ त हिरासतमा, सहकारी ठग्ने प्रत्यक्ष सहभागी भएर, जबकि मेरो पार्टी सभापति त खातावाल पनि होइन, बचतकर्ता पनि होइन, ऋणी पनि होइन, सदस्य पनि होइन। म कौन सा खड्गप्रसाद ओलीको हन्डी खाने मान्छे हो र हिजो पनि?
ठिक छ, अब प्रसङ्ग बदलौँ। जस्तो अब तपाईँको पार्टी सभापति अहिले 24 दिनदेखि हिरासतमा रहँदै गर्दाखेरि पार्टीको नेतृत्वको विषयमा पनि चर्चा उठिरहेको छ कि यो कसले तपाईँको पार्टी अब भोलि कारागारमै उहाँ जानुभयो भने पनि होइन, या के होला भोलि अदालतले के गर्ला
रवि लामिछाने बिरामी भएको पनि होइन, दोषी ठहर भएको पनि होइन। यो स्थितिमा राष्ट्रिय स्वतन्त्र पार्टीको एकमात्र निर्विकल्प नेता रवि लामिछाने हो। हामीले अर्को कार्यवाहक सार्यवाहक सभापति त्यस्तो कुनै कल्पना पनि गरेका छैनौँ र यो शब्द पनि कसैले उच्चारण गरेको छैन केन्द्रीय समितिको बैठकमा आजसम्म।
र विकल्प छैन पनि होइन।
यो दल फुटाउने अध्यादेश ल्याउन तम्सेको छ प्रधानमन्त्री खड्गप्रसाद ओलीको दुई तिहाईको सरकार। त्यसैलाई म पटक पटक भन्छु कि यो दुई तिहाईको सरकारलाई सहकारी पीडितका समस्यासँग यत्रो सरोकार छैन। यिनीहरूलाई केवल विषयान्तर गरेर आफू सम्बद्ध ठगहरूलाई बचाउनु छ, चोख्याउनु छ र सारा समस्या जति रवि लामिछानेको शिरमा घोप्ट्याउनु छ, निर्दोष रवि लामिछानेको शिरमा।
होइन भने यिनलाई सहकारी पीडितको समस्यासँग यदि सरोकार हुँदो हो त यो दुई तिहाईको सरकारले, खड्ग प्रसाद ओली प्रधानमन्त्रीको नेतृत्वको यो सरकारले चाहने हो भने, तर चाहँदैन यो सरकार। त्यसकारण यही दल फुटाउने अध्यादेश ल्याउन लागेको जुन गाईगुई सुनिन्छ, त्यसरी नै हाम्रो पार्टीलाई पनि विभाजित गर्न सकिन्छ कि भनेर यस्ता प्रकारका भ्रमपूर्ण प्रोपोगान्डाहरू तिनै साइबर सेनाहरू अथवा उनका सोकल्ड प्रायोजित बुद्धिजीवीहरू परिचालन गरेर फिजाइएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीलाई विभाजित गराउने दिवा सपना देख्नेहरूलाई मेरो शुभकामना छ, तर उनीहरूको यो सपना यो जुनीमा पुरा हुनेवाला छैन।
जस्तो तपाईँहरूको पार्टीमा नि जुन खालको अहिले हुन्छ नि यो आन्दोलनलाई लिएर एकरूपता छ, सबैजना?
एकरूपता छ, 100% एकरूपता छ। आन्दोलन बहुआयामिक हुन्छ। आन्दोलनको कुन स्वरूप प्रयोग गर्ने, आन्दोलनलाई रचनात्मक, सृजनात्मक र जसरी हाम्रो पार्टी सभापतिले भन्नुभयो जनताको एक थोपा आँसु पनि नचुवाई, जनतालाई एक इन्च पनि दुःख नदिइकन कसरी यो सङ्घर्षलाई अझ सार्थक चरितार्थ बनाउन सकिन्छ, कुन चाहिँ स्वरूप आन्दोलनको प्रयोग गर्ने भन्ने विषयमा चाहिँ छलफल छ, तर आन्दोलनको सम्बन्धमा एकरूपता छ पार्टीमा।
जस्तो अहिले यो राजनीतिक प्रतिशोध भन्दै गर्दा नि यो कस्तो खालको प्रतिशोध हो?
प्रतिशोध नै हो यो। धनराज गुरुङ खोइ त हिरासतमा, यो त राजनैतिक प्रतिशोध नै हो।
तर अरू पनि त कैयौँ काङ्ग्रेस एमालेका होइन, तपाईँले अब नाम लिएका शीर्ष नहोलान्, तर काङ्ग्रेस एमालेका नेताहरू त अरू पनि थुनामा परेका छन्, त्यसरी आन्दोलन गरेका छैनन्।
काङ्ग्रेस एमालेका सेकेन्ड क्लासका नेताको रूपमा रहेका सहकारी ठगहरू पक्राउ परे, सेकेन्ड क्लासका। त्यो चाहिँ कस्तो हो भने महाराजलाई चोखिनु पर्यो भने आफूले पालेका खसी काटी बक्सिन्छ भन्ने जस्तो हो। धनराज गुरुङ खोइ त हिरासतमा, ऋषिकेश पोखरेल खोइ हिरासतमा। यो राजनीतिक प्रतिशोध नै हो। एउटा विपक्षी दल आफूभन्दा फरक विचार राख्ने नयाँ वैकल्पिक शक्तिलाई दबाउने, र रवि लामिछाने मात्र यसको शिकार होइन। तपाईँले अन्तर्राष्ट्रिय परिवेश हेर्नुभयो भने पाकिस्तानमा इमरान खानलाई के भइरहेको छ हेर्नुहोस् न, छिमेकमा दिल्लीमा अरविन्द केजरीवाललाई के भइरहेको छ हेर्नुहोस् न। त्यही पञ्चे शैलीको अनुकरण केपी शर्मा ओलीको सरकारले नेपालमा गरिरहेको छ, खड्ग प्रसाद ओलीको सरकारले। रवि लामिछाने मात्र पनि होइन, टी सर्ट लगाउँदा मान्छे गिरफ्तार भएका छन् सर यो देशमा, टी सर्ट लगाउँदा।
हजुर,
अस्ति रतन कार्कीलाई उहाँ इन्टरपोल लगाउने भनेर मिडिया ट्रायल चलाए यिनीहरूले। के गरेका हुन् र उनले? साङ्घातिक हमला गरेका त होइन। इन्टरपोल लगाउने भए त जीबी राईलाई इन्टरपोल लगाउनु पर्ने हो नि, खै लगाएको यिनीहरूले? जीबी राई अहिले जीबी राईसँग हामीलाई जोड्छन्। ग्यालेक्सी उद्घाटन गर्न शेरबहादुर देउबा आएको हो कि होइन? भिडियो हेर्नुहोस् त, कसले भगायो जीबी राईलाई? कसको सरकार थियो त्यति बेला? नारायण काजी श्रेष्ठ गृहमन्त्री भएको बेला भागेको होइन जीबी राई? काङ्ग्रेस पनि गठबन्धनमा सहभागी भएको बेला। अनि
जस्तो अहिले तपाईँले यसरी बोल्दै गर्दाखेरि, गाली गर्दै गर्दाखेरि होइन, यो विगतमा नो not एगेन भनेरै आएको हो, तपाईँहरू उता आएको हो, तर फेरि तिनैलाई सरकारमा साथ दिएर जानुभयो, अहिले फेरि गाली गर्दै हुनुहुन्छ।
कहाँ गाली गरे? होइन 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 होइन, कहिलेकाहीँ के हुन्छ भने नि राजनीतिमा तपाईँले चिनको इतिहास हेर्नुभयो भने माओ सेतुङ र च्याङकाई सेकले सँगै मिलेर जापानीहरू विरुद्ध लडे, जबकि उनीहरू एकअर्काका चिरशत्रु थिए। त्यसकारण कहिलेकाहीँ परिस्थितिले, संसदको अङ्कगणितीय स्थितिले, किनभने हामीलाई पनि आफूलाई प्रमाणित गर्ने हुटहुटी थियो छ, जनताको माझमा हामी यिनीहरूभन्दा फरक छौँ भनेर प्रमाणित गर्ने हुटहुटीका कारणले र संसदको अङ्कगणितीय बाध्यताका कारणले परिस्थितिजन्य सहकार्य पो गरेका हौँ त हामीले। यिनीहरूप्रति सद्भाव भएर हो र प्रेमभाव भएर हो र? अनि हामीले आफूलाई प्रमाणित त गऱ्यौँ त फेरि सरकारमा गएर 677 बिघा जग्गा फिर्ता ल्याएको होइन, अतिक्रमणमा परेको सार्वजनिक जग्गा, बाँसबारी र बाल मन्दिरको जग्गा फिर्ता ल्याएको होइन, बेचन झालाई दिल्लीबाट घिसारेर ल्याएको होइन, बादलपुत्र प्रतीक थापालाई समातेको होइन, नागरिकताको दुरुपयोग गर्ने देशद्रोही कैलाश सिरोहियालाई कानुनी दायरामा ल्याएको होइन, कालीबहादुर खामलाई समातेको होइन, होइन भन्नुहोस् न।